नमस्ते, मेरो नाम स्नेहा। मेरो विवाह भएको भर्खरै 4 महिना भयो। सबैले भन्छन् म अलि बढी नै सुन्दरी छु। मेरो फिगर, मेरो गहुँ गोरो वर्ण र यो लामो रेशमी कपाल। कलेजका दिनहरूमा त केटाहरूको लाइन लाग्थ्यो। अहिले पनि जब म साडीमा सजिएर हिँड्छु नि, बाटोमा हिँड्नेहरूको नजर मेरो कम्मरको वक्रता र मेरो मुस्कानमा टक्क अडिन्छ। मेरो श्रीमान निकै असल हुनुहुन्छ, तर उहाँ सधैँ काममा व्यस्त। काठमाडौँको त्यो भिडभाड र घरको एउटै रुटिनबाट म अलि थाकेकी थिएँ। त्यसैले म एक हप्ताका लागि माइत जाने निर्णय गरेँ। मेरो माइती काठमाडौँबाट निकै टाढा छ, झन्डै 12 घण्टाको बस यात्रा। श्रीमानले प्लेनमा जाऊ भन्नुभएको थियो, तर मलाई यो लामो एकान्त यात्रा गर्नु थियो। खासमा भन्नुपर्दा यो मेरो लागि एउटा गिल्टी प्लेजर यात्रा थियो। मलाई कसैले नचिनेको ठाउँमा, कसैको नजरबाट टाढा केही समय आफ्नै तरिकाले जिउनु थियो। मैले कलङ्कीबाट डिलक्स बस चढेँ। मेरो लुक्सले गर्दा होला बसका सहचालकदेखि यात्रुहरूसम्म सबै मलाई नै हेरिरहेका थिए। तर मेरो नजर भने ठिक मेरो अगाडिको सिटमा बसेको एउटा युवकमा गएर अडियो। उनी करिब 27-28 वर्षका थिए। सुगठित शरीर, चौडा छाती र एउटा मस्कुलिन अनुहार। उनले सेतो टी-सर्ट लगाएका थिए, जसबाट उनको पाखुराका नसाहरू प्रष्ट देखिन्थे। बस हिँड्ने बित्तिकै उनले पछाडि फर्केर मलाई हेरे। हाम्रो आँखा जुध्यो। उनले एउटा यस्तो मुस्कान दिए जसले मेरो मुटुमा सिधै प्रहार गर्यो। म नवविवाहित थिएँ, मेरो सिउँदोमा सिन्दूर थियो, तर त्यो पल मलाई ती सबै कुरा बिर्सन मन लाग्यो। बस थानकोटको घुम्तीहरू काट्दै ओह्रालो झर्दै थियो। साँझ छिप्पिँदै गयो। हामी बीचमा साना साना संवादहरू सुरु भए। उनको नाम आर्यन रहेछ। आर्यन, काठमाडौँको धुलोबाट मुक्ति पाउनु हुँदैछ जस्तो छ, होइन? म मुस्कुराउँदै, हो, अलि धेरै टाढा जाँदैछु। तपाईँ नि? आर्यन, म त जहाँ यो बाटोले पुर्याउँछ त्यहीँ, तर मलाई लाग्छ यो यात्रा अलि बढी नै रोचक हुनेवाला छ। उनले मेरो हेर्ने नजरमा एउटा यस्तो प्यास थियो जसले मलाई भित्रभित्रै जलाइरहेको थियो। मलाई थाहा थियो यो गलत हो, तर उनको त्यो चामको अगाडि मेरो नैतिकता बिस्तारै ढल्दै थियो। मध्यरात भयो। मुगलिन कटेपछि बसको वातावरण अझै शान्त भयो। धेरैजसो यात्रुहरू निदाइसकेका थिए। मेरो छेउको सिटमा बसेका वृद्ध बुबा अघिल्लो स्टेसनमा झरिसक्नु भएको थियो। मेरो साइडको सिट खाली थियो। बसको निलो मधुरो प्रकाशमा आर्यनले फेरि पछाडि फर्केर मलाई हेरे। उनको आँखामा एउटा मौन आमन्त्रण थियो। मैले पनि केही नसोची आफ्नो छेउको खाली सिटमा हात राखेर उनलाई इसारा गरेँ। उनले एक पल पनि ढिला नगरी आफ्नो सिट छोडे र मेरो छेउमा आएर बसे। अहिले हामी निकै नजिक थियौँ। उनको शरीरको तातोपना र उनको पर्फ्युमको बासना मेरो सासमा मिसिँदै थियो। आर्यन फुसफुसाउँदै, तपाईँलाई डर लाग्दैन एउटा अपरिचितलाई यसरी नजिक बोलाउन? म, यो रात नै अपरिचित छ आर्यन, अनि मलाई आज अलि खतरनाक हुन मन लागेको छ। आर्यन मेरो आँखामा सिधै हेर्दै, तपाईँको श्रीमानलाई थाहा छ तपाईँ यात्रामा यति धेरै लोभ लाग्दो देखिनुहुन्छ भनेर? यो सिन्दूरले तपाईँको सुन्दरतालाई अझ बढी वर्जित बनाइदिएको छ। मलाई उसको यो डार्क र फ्लटी कुराले झन बढी उत्तेजित बनायो। हामीले रातभरि यस्ता कुराहरू गर्यौँ जो मैले कहिल्यै सोचेकी पनि थिइनँ। उनले मेरा हातका औँलाहरूलाई बिस्तारै स्पर्श गर्न थाले। उनको स्पर्श निकै बलियो तर कोमल थियो। आर्यन, के तपाईँले कहिल्यै यो लक्ष्मण रेखा पार गर्ने सोच्नु भएको छ? म, रेखा त समाजले कोरेको हो आर्यन, मन त सधैँ आकाशमा उड्न चाहन्छ। हाम्रा हातहरू अब एकअर्कामा बाँधिएका थिए। उनले मेरो हत्केलालाई सुमसुम्याउँदै मेरो नाडीको धड्कन महसुस गरिरहेका थिए। मेरो शरीरमा एउटा कम्पन दौडिरहेको थियो। बसको हरेक झट्कामा हाम्रो काँध एकअर्कासँग ठोकिन्थ्यो। एकपटक बस एउटा ठूलो खाल्डोमा पर्यो र म झन्डै उनको काखमा पुगेँ। उनले मलाई आफ्नो बलियो पाखुराले समाते र मलाई आफ्नो छातीमा टाँसे। मलाई लाग्थ्यो म त्यहीँ पग्लिएर सकिन्छु। आर्यन मेरो गर्दन नजिक आफ्नो ओठ ल्याउँदै, तपाईँको सुगन्धले मलाई पागल बनाइरहेको छ स्नेहा। मैले आँखा चिम्ले। हाम्रो अनुहार निकै नजिक थियो। म उनको ओठको न्यानो सास आफ्नो ओठमा महसुस गर्न सक्थेँ। हामीले एकअर्कालाई किस गर्ने आँटेका थियौँ। हाम्रो ओठ झन्डै छोइसकेको थियो, तर ठिक त्यही बेला बसको चालकले ठूलो हर्न बजायो र विपरीत दिशाबाट आएको ट्रकको लाइट हाम्रो अनुहारमा पर्यो। म झसङ्ग भएर पछि हटेँ। मेरो मुटुको धड्कन रेलभन्दा पनि छिटो चल्दै थियो। हामीले किस त गरेनौँ, तर त्यो मिस भएको मिलनले हाम्रो बीचको तनावलाई अझ बढी गाढा बनाइदियो। बिस्तारै बिहान हुन थाल्यो। तराईका सम्म फाँडहरू देखिन थाले।
बस मेरो गन्तव्य नजिक पुग्दै थियो। रातको त्यो मादकता अब बिस्तारै वास्तविकतामा बदलिँदै थियो। हामीले आफ्नो मोबाइल नम्बरहरू साटासाट गर्यौं। उनले मेरो हात अन्तिम पटक कसिलो गरी समाते र मेरो कानमा भने, "यो यात्रा कहिल्यै सकिने छैन स्नेहा, यो त केवल एउटा सुरुवात मात्र हो।" बस पार्कमा मेरो बुबा मलाई लिन आउनुभएको थियो। म बसबाट ओर्लिएँ। आर्यनले मलाई झ्यालबाट हेरिरहेका थिए। म आफ्नो माइती घर पुगेँ, सबैलाई भेटेँ, तर मेरो मन भने अझै पनि त्यही बसको सिटमा आर्यनको त्यो न्यानो स्पर्श र अधुरो चुम्बनमा अड्केको थियो। मलाई थाहा छ म विवाहित छु, मलाई यो पनि थाहा छ कि यो गलत हो, तर कहिलेकाहीँ 12 घण्टाको एउटा अवैध यात्राले तपाईँलाई त्यो महसुस गराउँछ जुन वर्षौंको वैध सम्बन्धले पनि गराउन सक्दैन। अब म आफ्नो मोबाइलमा आर्यनको मेसेजको प्रतीक्षा गरिरहेकी छु। यो मेरो जिन्दगीको सबैभन्दा मिठो र सबैभन्दा डरलाग्दो गिल्टी प्लेजर थियो।